यो जलजला टिभीलाई सबले माया गर्नु, यो जलजला टिभीलाई सबले माया गर्नु। भाषा संस्कृति बोल्न बिर्स्या हुन्छ लाजौ मर्नु, हुन्छ लाजौ मर्नु। हे बरै हे बरै साला पातौ पतरो हुने, हे बरै नहुने सल्लैको। तम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको।
समाचारहरू वाचन गरेको पनि हामीले पाएका छौँ।
नमस्कार, यो रेडियो बिग्रिएको हो। म ओली वंश चित्रलेखीबाट बिहान 3:30 बजेको समाचार कान बुझेर सुन्नुहोस्। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकालीमा 10वटा माछा ठहरै 14वटा गङ्गटा घाइते, कैयौँ माछाहरूको उपचार हुँदै। गैराती एउटा घरको करेसा बारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 14वटा टमाटर पचाक पुचुक, 27वटा आलुहरू कचाक कुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगाल चुलामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत एकैसाथ सुचारू भएपछि त्यहाँ भएका बनेउल र रागाहरूको समूह हर्षित। एउटा भुसिया बेलान राँगो मोबाइल चार्ज गर्न लाग्दा करेन्ट लागेर स्वर्गवास पुग्यो। दर्शकहरू, अब समाचार विस्तारामा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा ठहरै भएका छन् भने 27वटा भन्दा बढी माछा र गङ्गटाहरू घाइते भएका छन्। घाइते भएका माछा र गङ्गटाहरूको उपचार काठमाडौँमा रहेको होटेल the सिस्नेमा हाडीघोप्टे कराईमाथि नुन मरमसला सहित डाडुबाट फराई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। घरबाट सान्चरीले फोन गरेर चाहिँ एकछिन उठाउँछु है त। सान्चरी भन्। म अहिले यहाँ काठमाडौँमा आउँछु, सक्लै मानव सहर सक्लै मानव बजार। यहाँ त मान्छे एक ठाउँ भने अर्का ठाउँ जाने रहेछ, जता जा उस्तै गल्ली, माथि लिक्कने भिर जस्ता घर पनि हुनु अग्लै अग्ला छैन। कहाँका मान्छेले हाल्या हो, कहाँको मान्छे बस्छ यहाँ, हुनु महँगो ठाउँ पनि रहन्छ। यहाँ त जता गए पनि रुपियाँ लाग्ने, जता गए पनि रुपियाँ खर्च गरिनु रहेछ। नयाँ बस पार्क झर्छु भने मान्छे यहाँ अहिले उता पुगेको छु क्या, ललितपुर पुगेको छु। ललितपुर पुगेको छु। अब चाहिँ उयो हाम्रो गाउँबाट यहाँ काठमाडौँ आइन सक्लै मानव होटेल खोले हाम्रा त्यही आकाश खत्री भन्ने हाम्रा जेठान हुनुहुन्छ, तेरा दाई हुनुहुन्छ त हो। हुइलाई भेटेर म त यो कहाँको मान्छे रहेछ भन्छु, पछि जेठान हुनु रहेछ, यी बस पार्कमा हिँड्नु आएको रहेछ, त्यो मान्छे कहाँको मान्छे आउनु लाग्यो रहेछ। अब चाहिँ तिनीलाई भेटेर अहिले बल्ल उनका सम्पर्कमा छु। के गर्नु, हराउँदा र हराएको छैन। राम्रो हुनुहुन्न सबै, खान्की सान्की उतै गाउँबाट ल्या, उतै गाउँबाट ल्याएका छन् अरे। अहिले राखेने।
कार्यक्रम स्थानीय विशेषमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ, कसरी दिन काट्नु भएको छ?
म चाहिँ अलि यस्तै हो, यही आफ्नो भाषा संस्कृतिलाई जोगाउन अब त कहिले उत्तर बाई जान्छु, कहिले दक्षिण बाई जान्छु, कहिले कता जान्छु, कहिले कता जान्छु, यस्तै छ। अन्तर्वार्ताहरूमा हाम्रो यो कला संस्कृतिको जगेर्ना गर्न अब त मुलुकले चिज मानेका छन्, त्यही भएन मैले पनि जातिविधि चिज माने आउँछु। मुलुक दुनियाँको हुनु चिज माने आएको छैन, त्यही कहिले कता जान्छु कहिले कता जान्छु। मेला महोत्सवहरूमा अहिले अलिकति काममा लागिरहेको छु।
अब तपाईँलाई देख्दा एउटा अनौठो अनुभूति भइरहेछ। मान्छेहरू जानी नजानी, सकि नसकी, अब 2 महिना इन्डिया बसेर आयो भने हाम्रो तल भन्छन्, 6 महिना 1 वर्ष कतार दुबई साउदी गएर आयो भने हाम्रो उता भन्छन्।
हो,
तर तपाईँले आजभन्दा 5 पुस्ता 7 पुस्ता पुरानो जो बाबुबाजे जिजू च्याप्जूहरूले बोलेको भाषाहरूलाई फेरि बोल्दै हुनुहुन्छ, लाज कुनै पनि श्रम नमानेर। जुन भाषा सुन्दाखेरि हामी स्वयं सुन्ने मान्छेलाई पनि अप्ठ्यारो अनुभूति हुने खालको यो समाज भइसकेको छ अहिले। यस्तो बेलामा यो के कारणले गरिरहनु भएको छ तपाईँ?
मग्न यो भाषा संस्कृतिको जातिविधि चिज लाग्यो। पहिला मान्छे हाम्रा यो पृथ्वीनारायण शाह, अंशुवर्मा, राजा मानदेवहरू, हाम्रा जो पुर्खाहरू हाम्रा पूर्वजहरू हुन्, उनीहरूले बोलेको भाषा संस्कृति मग्न पहिलेबाट पनि आउँथ्यो अलिअलि। तर बुढापाकाहरूसँग बुझेँ, मलाई पहिला पहिला त मान्छेले पाखा पनि भने अलिअलि हेलनतुलना पनि गरे होइन। अहिले मान्छेले जातिविधि चिज माने, किनभने यो भाषा संस्कृति अहिले ओझेल पर्न लाग्यो, हराउन लाग्यो, उयो ओलपियो, यसरी ओलपियो भाषा संस्कृतिलाई हाम्रा ऐला तन्यारी बगालले भयो, हाम्रा लख्या लखीले पछ्याटी आउने पछ्याट जर्मिनी लख्या लखीले पनि थाहा पाउन्, यो नेट इन्टरनेटको माध्यमबाट पनि यस्तो रहेछ हाम्रा बाबाजीले भन्ने थाहा पाउन् भन्न आपथ मुलुक दुनियाँलाई यो हल्ला गर्न लागि पनि म ऐजल कस्याएको छु होइन। मेरो सान्चरी पनि कस्याइ छ, ममता खड्का पनि र सबै यो मुलुक दुनियाँको साथ सपोर्ट मायाले गर्दा म लागिराख्नेछु। यो पहिला मेसेन्जरमा मात्रै पठाउँथ्यौँ हामीहरूले, यो आवाज मेसेन्जरमा भोइसहरू पठाइन्थ्यो 3-4 वर्ष पहिलादेखि र सबैले चिज मान्नुभयो। त्यो मोबाइलमा घुमे घुमे गऱ्यो, मोबाइल खोस्टानो मुल्कले अहिले अब किन्ने मुल्कले चलाउने गरे। अब चाहिँ अब यो भिडियो पनि एक फेरा गराउनु पऱ्यो त, यो टिभीमा एक फेरा देखाउनु पऱ्यो मान्छेलाई, यो कहाँको मान्छे रहेछ यो मेसेन्जरमा बोल्ने भन्ने मान्छेलाई जातिबिति कलकल लाग्यो रहेछ मनमा। अब चाहिँ अब यो भिडियो मार्फत भए पनि भिडियोबाट भए पनि मुल्क दुनियाँ छेउ एक फेरा देखिनु पऱ्यो त कस्तो आउने रहेछ भन्ने। पहिला हामीले ट्रायल भिडियोहरू ल्यायौँ, राम्रै चर्चा परिचर्चा भयो मुल्क दुनियाँले, त्यहाँबाट अलिकति हौसला भयो। अब अहिले लागिराखिएको छ। हेर्नुहोस्,
के चाहिँ के के गर्नुभयो त अहिलेसम्म यहाँ यो सेक्टरमा आएर?
अहिले यो सेक्टरमा आइसकेपछि पुराना भाषा संस्कृतिलाई अहिलेको जुन सुधारिएको भाषा छ, अहिले मान्छेले राम्रो भाषामा आइसियोस् गइसियोस् भन्ने भए, ड्याडी भन्ने भए, कहाँ के भन्ने भए, जे बा भन्न बिर्से, बोइ भन्न बिर्सेले बाजे भन्न बिर्से, हजुर बा हजुरआमा के के दुनियाँ शब्दहरू आइयो। अहिलेका सुधारिएका नाम्रा भाषालाई पुराना भाषामा के बोल्थ्यो त त्यो बेला मान्छेले भन्ने एउटा अध्ययन गरेर यिनी पुराना भाषाहरूका एउटा शब्द अभिलेखहरू एउटा तयार बनाएका छौँ। करिब करिब 1500-2000 जति शब्दहरू अहिले कलेक्सन गर्ने काम भएको छ। हामी चाहिँ ड्रेसहरू बनाउन लागेका छौँ, मेला महोत्सवहरूमा गएका छौँ। हाम्रो चाहिँ अब यिनी अन्तर्वार्ताहरू यताउता दिने मुल्कलाई अहिले अब भाइरल पनि गराइदिनु भयो। हजुरहरू सबैजनाले एउटा धेरै ठाउँसम्म पुर्याइदिनु भयो। अब यसको लागि चाहिँ हामी अझै निरन्तर रूपमा यसलाई राम्रो गराएर अगाडि बढ्न खोजिराखेका छौँ।
अब तपाईँले चलन चल्ती पुराना भाषाहरूमा कलेक्सन गरेका शब्दहरू के के छन्? तपाईँ बोल्ने गरेका केही कुराहरू हाम्रा दर्शक माझमा सुनाइदिनुहोस् न त।
हुन्छ। ट्वाङखोलाबाट साइले सान्जेले फोन गरेका थिइन्, भविलाल बाजे अब गोठ उराउँछ गरे, साइला जगरे बड्डा टिन पनि उराल्यो छ, उहिले ढुङ्गाले टिन दाबो बाजे भने मान्दा पनि मानेनन्, टिन उराइकन फिनी रोटा हाल्यो, ढक्के पनि उम्काएन, तल कम्दमा फालिलो छ आँधीले, कम्दमा फालिसकेपछि कुकुर आएन टप्पा टप फिनी रोटा खाल्यो गरे, क्यार्न साँचे आउन्, क्यार्न लोभ गरी आउन्, 2 दिन आचेउका झोला मुनि को मर्दो हो को बाँच्दो हो, के तमासा हो के लाजो मर्नु हो, लोभो भारो माझो कैलो भरिनु र त्यो अब चुबुरको कैलो हुनु र। अनि अब यस्तै यस्तै भाषाहरू यिनी भाषाहरू मेसेन्जरबाट विभिन्न ल्याएका छौँ। अनि अब यस्ता पुराना भाषाहरू जुन एकदमै हाम्रो चाहिँ पृथ्वीनारायण शाह मानदेवहरूले बोलेका तिनै भाषाहरू कहाँ छन् तिनी एउटा अभिलेख गराएर लिपिहरूलाई चाहिँ हेरेर कलेक्सन गरेर हामीले अहिले ती गरेका छौँ। एकछिन त्यहाँ एउटा फोन आयो, एकछिन है, घरबाट सान्चरीले फोन गराएर चाहिँ एकछिन उठाउँछु है त। सान्चरी भन्। म अहिले यहाँ काठमाडौँमा आउँछु, सक्लै मानव सहर सक्लै मानव बजार, यहाँ त मान्छे एक ठाउँ भने अर्का ठाउँ जाने रहेछ, जता जा उस्तै गल्ली माथि लिक्कने भिर जस्ता घर पनि हुनु अग्लै अग्ला छैन, कहाँका मान्छेले हाल्या हो, कहाँको मान्छे बस्छ यहाँ, हुनु महँगो ठाउँ पनि रहन्छ। यहाँ त जता गए पनि रुपियाँ लाग्ने, जता गए पनि रुपियाँ खर्च गर्ने रहेछ। नयाँ बस पार्क झर्छु भने मान्छे यहाँ अहिले उता पुगेको छु क्या, ललितपुर पुगेको छु। ललितपुर पुगेको छु। अब चाहिँ उयो हाम्रा गाउँबाट यहाँ काठमाडौँ आएन सक्लै मानव होटल खोले हाम्रा त्यही आकाश खत्री भन्ने हाम्रा जेठान हुनुहुन्छ, तेरा दाई हुनुहुन्छ त हो, हुइलाई भेटेर म त यो कहाँको मान्छे रहेछ भन्छु, पछि जेठान हुनु रहेछ, यी बस पार्कमा हिँड्नु आएको रहेछ, त्यो मान्छे कहाँको मान्छे आउनु लाग्यो रहेछ। अब चाहिँ तिनीलाई भेटेर अहिले बल्ल उनका सम्पर्कमा छु। क्यार्न हराउँदा र हराएको छैन। राम्रो हुनुहुन्न सबै खानकी सान। गाई डिङ्गा भैँसा कता गयो के गरे राम्रोसँग हेरेस्, तल कम्दा कसैको गाई फुकिन त्यो तोरी सोरी खाइदेला, त्यहाँबाट चना मसुरो खाइदेला, राम्रोसँग हेरेस्। हुन्छ हुन्छ। यहाँ यो जलजला मिडिया जलजला खबर भन्ने यो हाम्रो उतैका दाइले खोल्या रहेछन्, सक्लै मानौ नाम्रै नाम्रो मस्तै वर्ष भयो त्यो जलजला खबर भन्ने हुनु राम्रो पत्रिका रहन्छ, अनलाइनमा आउने जताकतै आउने, टिभी पनि रहेछ त्यो जलजला। यो राष्ट्रिय मिडिया र जलजला खबर भन्ने टिभी रहेछन्, पत्रिका हुनु राम्रो रहन्छ। योबाट पनि पक्ष पक्षमा समाचारहरू आइरहन्छन् रहेछन्, जातिविधि राम्रो छ। भर्खर थाहा पाएँ र एकछिन भेट्नु पर्ला भने आउँछु। त्यो हुन्छ अहिले राखेस् त, तल भाइ गाई कता गयो भैँसा कता गयो राम्रोसँग हेरेस्, तेरो चाँडै झालेस् र अहिले राख।
पक्ष पक्ष फोन गर्दै गरेस्। घरबाट मेरी सान्चरले हुनु चिज मान्दिन्न। हेर्नुहोस् मकना कता गयो बड्डा के गरे भन्ने मान्छे काठमाडौँमा यहाँ आइबेला म त यहाँ भर्कन आएको, म त अलमल्लिन थिएँ। हाम्रा जेठान यहाँ जेठान भेटिनु भयो र यहाँले धौधौ यहाँ ल्याइदिनु भयो भला। अब बास पाउने भयो, थात पाउने भयो। अब हर्दै हर्दै आउँ, उहाँ दाङबाट पनि हर्दै हर्दै आउँ, बस पनि थिएनन्, कहीँ बसमा पनि बस्ने पछाडि जग्गा पनि हान्छ, बसभित्र जग्गा पनि सबै प्याक भ्याएर रहेछ। अब चाहिँ ड्राइभरले पनि के यता जाउँ उता जाउँ भन्यो, पैसा लाग्छ भन्यो, रुपियाँ क्यार खर्च गर्ने हो र बरु त्योभन्दा हर्दै हर्दै गइन्छ भनेर काठमाडौँ हर्दै हर्दै आउँ। 3 दिन आए त आइएन रहेछ यहाँ। त्यहाँबाट 3 दिन यहाँ आइपुगेँ। अब चाहिँ यहाँ आएर अल्मल्लिएछु। अल्मल्लिएर यहाँ भला बस पार्कमा यी जेठान भेटिनु पऱ्यो, यी जेठानका घर आएन, अहिले यति बसेको छु, नाम रहेछ। अब बेत बस्याओ बाख्रा हो मासु पकाओ, बेत बस्याओ बाख्रा हो मासु खाएको त कठै पेट लरिकन उदौमा भएन, कहीँ सक्लै माना ठुला अस्पतालमा जाने भइजान्थेँ म त। धौ धौ त्यो टिमुर भयो, अब चाहिँ सिल्पो भयो, त्यखा जरा मङ्गरा के हुन्थ्यो नि सिलौटामा कुटिकन अब चाहिँ त्यसो गरेर तनक्क आँखा चिम्लिन स्वाट्टै खाएन अलि सन्चो भयो। एउटा पर एउटा घर माथि यहाँ कलङ्की भन्ने ठाउँ रहेछ, चिया दिनुहोस् त भन्ने भने त कठै त्यहाँ कि आइमा त कतिले रान्छ हेर्नुहोस्, यो मोजाले छान्याओ चिया दिछ र कलङ्की एउटी सानचरिया दोकानमा पसेर चा खान पाइन्छ है, कालो चा खानु पर्ला भन्ने भित्र गयो त कठै यो ठाउँको त मान्छे अपराधी रहेछ, कोही कोही त गाउँले ढाका टोपी लगाएको मान्छे पनि नहोला, हतार हतार पनि भयो, अँध्यारो अँध्यारो पनि जस्तो पनि थियो, झुसुक्क हुन लाग्यो रहेछ। त्यही बेला चा खाने त्यो भित्र गयो त त्यो त मोजाले छाना चा कालो चा खाइकन पेट लरिकन उदामा भएन, नाक भित्र कहीँ हुनु गन्न आएन, कहीँ जाति बिति धौ धौ कहीँ उल्टी आइजाने थियो, कहीँ छाद आएन मर्जान्थ्यो म त त्यही सम्झे सम्झे। अब चाहिँ यहाँ तल आएर अब चाहिँ भैँसाको दुध कहीँ एक गिलास भए एक गिलास दुध स्वाट्टै खाएपछि राम्रो हुन्थे भने, मातम हुन्थे भने। यो ठाउँमा कहाँ त्यो भैँसाको दुध हुनु, मान्छेले भैँसाको दुध त कहाँ हुने, यहाँ त भैँसै काटी खाली रहेछन् क्या र, त्यो के मोमो डल्लो भन्नु रहेछ, त्यो भित्र कहाँबाट हाल्छ त्यो डल्लो, बाहिर के पिठो जस्तो छ, त्यो भित्र के गरी हाल्या हुन्छ। गोलबेरा अचार होला भने अब त तिनी कोही टमाटर पनि घिन लाग्दा कहीँ कुया टमाटरको पनि रस यसैमा हुन्छ भने यो एउटाले कसले के भन्यो खानेस मन लागेन र त्यो पनि वागा हुन्छ जस्तो भएर नखाइन हरिग्या। ह त बगालो कहीँ मग्न जातिविधि चिज लागेको छैन तपाईँहरूको, कहीँ मग्न विश्वभरिबाट कहीँ जता कतैबाट चिज मान्न भ्याउँछ, मैले पनि जातिभित्ति चिज मान्ने आउँछु। त्यही भएन त मुलुक दुनियाँ नाममा म बिहान जुरुक्कै उठिकन अगरबत्ती बाल्छु क्यार। पवित्र भन्ने के रहेछ र, फुल चढाउँ भने भमराको जुठो, दुध चढाउँ भनेपछि बाछाको जुठो, फुल चढाउँ भनेपछि भमराको जुठो, जल चढाउँ भनेपछि माछाको जुठो, दुध चढाउँ भनेपछि बाछाको जुठो। के चढाउने हो र, जे जो पनि जुठै जुठो रहेछ। अब चाहिँ चोखो पनि यही मनै छ, यही अगरबत्ती छ भन्न त्यही सल्काउँछु सबैका नाममा। नाम रहोस् तपाईँहरूको, जय जय होस्, फल्दो फाल्दो होस्, नाम रहोस्, जहाँ पाइलो टेक्यो त्यति रमाइलो होस् भने आउँछु। यो सान्चर्यो कपाले हिल्याइन आउँछ हेर्नुहोस्, जहाँ गए पनि सान्चरलाई बिर्सिन सक्दिनँ। सान्चर्यो याद आयो भने यही कपाले सुँग्छु, हामी चाहिँ त्यही सान्चरलाई सम्झिन्छु, यही कपाले भिरी राखेका हुन्छु, जातिभित्ति चिज मान्छु। कुखुरा पनि आउँछ यहाँ बसेको रहेछ, दूर कुखुरा। यो कुकुर यहाँका मान्छेलाई क्यार्न पालेका छन्, हाम्रा गाउँघर भए पो गुना बाँदर लखट्ने नभए हुँदैन भन्ने जारे कुकुर पाल्थे। यहाँ त कहीँ कुकुर कहीँ दुईजना कर्मचारी पाले बराबरको खर्च कुकुरै पाल्दा आउने रहेछ। यो के जमाना हो, के उल्का हो, म त हुक्किन मर्याएको छु। भला आज यो जलजला मिडिया, जलजला टिभी र यो राष्ट्रिय मिडिया भन्ने समाचार जातिभित्ति रहेछन्, यिनलाई लाइक कमेन्ट सब्सक्राइब सबले गरिदिनु होला, प्रचार प्रचार गरिदिनु होला। यस्तो राम्रो यो चलाउन भ्याएको छ तपाईँले जातिभित्ति, तपाईँको फल्दो फाल्दो होस्, यो टिभीलाई राम्रो होस्। एकफेर तपाईँको नाउँ भन्नुहोस् त, म त नाउँ ठहराउन सकिनँ, कहाँ देखेँ देखेँ नि माने, कहाँ देखेँ देखेँ नि माने। फेसबुकमा फोटो देखेँ तपाईँको, मोबाइलमा फेसबुकमा देखेँ, कहाँको मान्छे रहन्छ भन्छु, यस्तै गराउँछु नजिक। म त आँखा चोइट्याइ चोइट्याइ बिहान घाम उदाएदेखि साँझ घाम बुर्ने बेला हुन लाग्यो, तपाईँलाई हेर्न लागेको चिन्नै सकिनँ। एकफेर नाम भन्नुहोस् त।
म सागर ओली, म घोराई उपमहानगरपालिका वार्ड नम्बर 15 मा बस्छु। म पहिले रोल्पाको मान्छे हो।
ए रोल्पाको मान्छे। अहिले त्यहाँ के गर्नुहुन्छ त तपाईँ? त घोराइ भन्दा जातिभित्ति महँगो ठाउँ हो, दाङको त ठुलै ठाउँ हो, बयान्याको ठाउँ हो, ठुलै उपत्यका छ अरे भन्छन्, के गर्नुभएको छ त्यहाँ?
म जलजला खबर एवं राष्ट्रिय मिडिया भनेर चिनिने अनलाइन पत्रिका, अनलाइन टेलिभिजन चलाउँछु, यही काम गर्छु अहिले।
ए यो टिभी भन्ने यो के गरी आउँछ बाहिर, यो केबाट आउँछ, के गरी आउँछ भन्ने लाग्थ्यो मग्न पहिला पहिला। भला आज टिभीमा आउन पाइयो, जातिभित्ति राम्रो माने आउँछु, तीर्थै गए नि माने आउँछु, उही काशी गए गण्डकी गए नि माने आउँछु, भला राम्रो माने आउँछ। कहिलेबाट चल्यायो टिभी हो र यो?
यो 2073 साल साउनदेखि चलेको
ए साउना महिनाबाट सुरुवात गरेको काम त जातिबिति राम्रो हुन्छ गरी मस्त पानी पर्ने ठाउँ हो। जे परे पनि यो टिभीमा पानी नपस्ने गरी काम गर्नु होला। सबैलाई यो मुल्क दुनियाँलाई पानी पर्ने हिसाबले राम्रो राम्रो काम गर्नु होला। मैले त अब के भन्ने हो र भला राम्रो गर्नु भ्याएको रहेछ। अनि अर्को क्या खबर भन्नुभयो?
राष्ट्रिय मिडिया र जलजला खबर।
ए राष्ट्रिय मिडिया, राष्ट्रिय मिडिया भन्ने त यो त जताकतै राम्रो चल्या मिडिया हो, राम्रो हो। मैले भला अहिले नाउँ थाहा पाएँ, राम्रो गर्दै जानु होला।
वैदेशिक रोजगारमा लामो समय बस्नु हो भन्ने चर्चा व्यापक छ, के हो, के के भोग्नुभयो त्यहाँ बस्ने बेला? घर सञ्चरले कतिको धोका दिइन्, के के भयो, रुन्ने मर्ने भयो कि भएन, के छ?
हो त म मस्तै वर्ष बसेँ, बस्नु त बाहिर उता पाएँ, उता मलेसिया पाएँ, दुबई पाएँ, साउदी पाएँ, उहाँ हुन्छ कि भन्छु, घर पैसा पठाउनु लगाएको। कहिले कालेहरूले लुटेली रहेछन्, पछाडि हात बाँधिदिएर हेर्नुहोस् एक दिन कालेहरूले रुपियाँ सुपियाँ सबै लुटी लैया, मोबाइल पनि लगिदिएले, पासपोर्ट पनि लगिदिएले। हेर्नुहोस् दगुर्दै दगुर्दै हस्याङ फस्याङ गर्दै ब्याङ्कमा गएन, घर सानचरीलाई रुपियाँ पठाउँछु भन्न जान लागेको ती ब्याङ्कैबाट पैसा लुटी लैया, धौधौ ज्यान जोगाए, कुलकुलेलाई सम्झे हेर्नुहोस्। त्यस्तै भयो, पासपोर्टको म्याद पनि सकियो। कहिले कहाँ जाने, कहिले कहीँ काममा, कहीँ कुकुरको खोर सोर्ने काम लगायो, कहीँ भेडा हेर्ने काम लगायो, कहीँ के हेर्ने काम लगायो। यो त राम्रो हुने जान्छ हेर्नुहोस्। घर सानचरले पनि राम्रोसँग काम गर्छ गर्दैन भन्ने उता ढुक्चको पनि भयो। यो विदेश त कहाँको मान्छे बस्दो बोलाई, त्योभन्दा बरु नेपालमै भए केही न केही राम्रो होला भन्ने अब चाहिँ यतै घर गृहस्थी गरिन, यतै राम्रो अहिले रमरमी दमदमी गरिन, सबै राम्रो छ हेर्नुहोस्। विदेश भए बेला मैले पक्ष पक्षमा सानचरीलाई मैले फोन गरिरहन्थेँ, पक्ष पक्षमा रुपियाँ पनि मैले भला पठाइदिइरहेँ।
फोनमा कुरा
फोनमै गरौँ, विदेशकै उसमा गरिदिउँ होइन त उताको।
त्यो राम्रो। तपाईँ लामो समय विदेशमा बसेको कुराहरू हाम्रा दर्शकहरूको माझमा आएका कुराहरू छन्, सार्वजनिक भएका छन्। कस्तो खालको अनुभूति भएर, कस्तो खालको कल्पना गरेर ती शब्दहरू बोल्नु भएको थियो, के थियो?
म अब नढाँट्ने राम्रोसँग भन्ने हो भने अहिलेसम्म बाहिर देश त पाइलो त टेकाएको छैन, खुट्टो टेकाएको त छैन अर्का देशनु, सकेसम्म यही ठाउँमा गरिन राम्रै गरिआएको छु, अहिलेसम्म राम्रै छ। अर्का देशमा के गर्न जाने हो र गर्न सके हिज भन्ने सोच मनमा पलाएको मान्छे हुँ, त्यही भएर म गइनँ। मुलुक दुनियाँ मसँग भएका साथीभरि सबै बाहिरै गएका छन् होइन। अरूका कुराहरू सुन्ने, अरूका परिकल्पनाहरू हेर्ने, अब चाहिँ यस्तै हुने रहेछ भन्ने मेरा मनमा लागेको थियो। अब चाहिँ मैले मेरी सानचरी र म भइन, म मलेसिया भ्याएको, मेरी सानचरी नेपाल भ्याएको, ती जताको हामीहरूले एउटा राम्रो भिडियो गरेका थियौँ। त्यो मुल्कले जातिपिति रुचाइदिनु भयो। त्यही भिडियोमा आधारित भएको कुराहरू यहाँहरूले युट्युबमा पनि हेर्नु भयो होला। त्यही पनि तपाईँले भन्ने भयो। अब तपाईँको वचनलाई नै भन्न सक्दै सक्दिनँ, मेरो बानी भने नै भन्नै सक्दिनँ, त्यही भएर म एक कुरा भन्छु। हेलो हेलो, भन् सानचरी भन्, क्या गरेछस्? चल्ला कुखुरा कता गए, के गरे, नाम रहेछस्? लखा लखालाई नाम रहेछ त। हो त पैसा कमाउँदैछु, हो त पैसा पठाउँदैछु, पैसा पठाउँछु भन्न ब्याङ्कमा हस्याङ फस्याङ गर्दै दगुरा दगुर गर्दै तल पुजिन ब्याङ्कमा जान जान लागेको थिएँ। मरिया कालीहरूले आएर पछाडि हात बाँधिदिएर अब चाहिँ जबरजस्ती लुटेर रुपियाँ पनि लैया खोसिकन, मोबाइल पनि लैया, पर्स पनि लैया, दुई भागसिंह पछाडि कुन्नानु हाने, टाउकानु हाने, धौधौ बजाए, हात जोरे, कुलकुले सम्झेर धौधौ ज्यान बाँचे सानचरिए। अब रुपियाँ कमाउला पख नआत्यो, यसपालि पठाउन सकिएन, के गर्ने? हो त दलालले पनि मर्यो, चाँडै भिसा आइयो भनेको र अब रुपियाँ खान पल्क्या रहेछ, कमिसन तीबाट खाले छ। पहिला बाहिर उडाउने बेला पैसा धेरै लाग्दैन, थोर थोरै भए हुन्छ भन्न भन्यो। अब के थाहा भयो र यत्रो मस्त रुपियाँ लाग्ला भन्ने थाहा भएन, भिसा पनि आइयो, काम नाम रहेछ भन्ने क्या र। अब नेपालबाट त्यहाँबाट उहाँ काठमाडौँबाट भन्ने बेला एउटा काममा भन्यो, गार्मेन्टभित्र कहाँ उहाँ फ्याक्ट्रीभित्र उहीँ भित्रैका ठुलै सिसावाला घरभित्र भित्रको भित्रै एसीवाला हो, भित्रै बस्ने काम गर्ने, बाहिर निक्लिनु पर्दैन भन्यो। यहाँ आए बेला अर्का देशनु कस्तो दुःख पाइयो, कस्तो दुःख पाइयो, खाना पाउन केही राम्रो भएन, जातिबिति भयो, त्यही पनि धौधौ कमायो, रुपियाँ पनि तक्न पठाउन जान लागेको थियो र कालेहरूले लुट्न लैयो, के गर्ने त यस्तै भयो। नआत्यो अब के गर्छ यस्तो नआत्यो। अब त्यहाँबाट तल माथि कोही छरछिमेकीहरूलाई भन्, यताउता भन्, यताउता गरेर काम चला। म यहाँ कोही मान्छे यहाँ आएछन् कि कसैसँग सरसापट गरेन भए पनि तक्न पैसा पठाइदिला, अथवा फेरि अचेल काममा लागेको छु, राम्रो छ, घोडा मल फाल्ने काममा लागेको छु, महिना राम्रै ढ्यारी दिन्छ। मुस्लिमे देश त भयो, मुस्लिमे देश, बोली भाषा पनि राम्रोसँग बुझिँदैन, त्यही घोडा मल फाल्ने घोडाले लात्ती हान्छ भने उता छुट्टै झाउझेको लाग्छ। हुन्छ हुन्छ, महिना मर्न बित्तिकै तकन तलब पठाइदिला। यस्तै यस्तै चाहिँ शब्दहरूमा थियो विशेष गरी। र यसको हाम्रा दर्शकहरूले पनि हेरिसक्नु भएको छ, युट्युबमा धेरै मन पराइदिनु भएको छ, पेजमा पनि धेरै गएको छ, यहाँहरूले पनि मन पराइदिनु भएको छ, चिज मान्नु भएको छ। मैले पनि जातिविधि मुलुक दुनियाँ हाम्रा इष्टमित्र नाल नाता छोरी ल्याऊ छोरी देऊ सबैका छेउती यो भाषा संस्कृति हाम्रा बाबुबाजेले बोल्यायो संस्कृति, हाम्रा च्याप्जेहरूले बोल्यायो भाषाहरू अहिले ओलपिन जान लाग्यो, कता हराउन लाग्यो, नयाँ नयाँ भाषाहरू आउन लाग्यो। अहिले हुना हुना किसिम किसिमका गीत पनि किसिम किसिमका आइगया। अब म दर्शकहरूलाई एउटा गीत पनि सुनाइदिन्छु, अहिले चलेको गीत सालको पातको टपरी हुने। हे साला पातौ पतरो हुने हेबरै नहुने सल्लाइको, तम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको। यो जलजला टिभीलाई सबले माया गर्नु, यो जलजला टिभीलाई सबले माया गर्नु। भाषा संस्कृति बोल्न बिर्स्या हुन्छ लाजौ मर्नु, हुन्छ लाजौ मर्नु। हे बरै हे बरै साला पातौ पतरो हुने हेबरै नहुने सल्लाइको, तम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको। विशेष गरी मेरो मिजो पनि हुनुहुन्छ कुलेन्द्र विक, बसन्त थापा, यहाँहरूले गाएको गीत हो सालको पातको टपरी भन्नु भएको छ। हित्ती भाषा बिगारेलो भयो, सालको साला पातो त पत्रो हुन्छ, हाम्रा बाबाले बोल्या भाषा किन टपरी भने होलान् भन्ने मैले यो गीत आएका दिन रात दिन मग्न निद्रा लागेन, सुइना पनि पतरैको देखेँ, त्यो दिन राति सुइना हुनु देखिनँ, त्यही पतराको मात्रै देखेँ, त्यही भएर मल्कलाई सुनाएँ। अब हाम्रो मुलुक दुनियाँलाई अर्को एउटा गीत सुनाइदिन्छु, हाम्रा पुराना बमबहादुर कार्कीले गाउनु भएको गीत पानको पात, त्यो गीतलाई पनि पुरानै भाषामा मैले बनाएको छु। राष्ट्रिय मिडियासँग चाहिँ भेटभाव छ, सँग नि भेटभाव छ, नभने है खस भाषा यहाँ आउँछ माया पानौ पात। मुलुक दुनियाँलाई सम्झिन्छु दिनौ रात, मन रुन्छ धरर। ए पहिला हो भाषा जोगाउनु पर्छ नि, जोगाउनु पर्छ नि, जोगाएपछि सबै पाप टर्छ नि, माया पानौ पात। मुलुक दुनियाँलाई सम्झिन्छु दिनको रात, मन रुन्छ धर्केर। मुलुक दुनियाँलाई सम्झिन्छु दिनको रात, मन रुन्छ धर्केर। यस्ता यस्ता भाषाहरू जुन अहिले आएका गीतहरू छन् तिनी गीतलाई पनि पुरानै भाषामा के भनिन्थ्यो त, अहिले गीत त नाम्रा आएछन्, सबै गीतहरूलाई मैले जातिविधि चिज मानेको छु। यी गीतहरू सबैले मन पराउनु भएको छ, मलाई पनि जातिविधि राम्रो लाग्छ। अब यसपालि मेलामा जाने बेला कहीँ बदम खाइयो, कहीँ सुन्तला खाइयो, कहीँ फलफुल खाइयो, कहीँ सिस्नो खाइयो, भला सिस्नोमा राम्रो गरी सिस्नो खाइयो। मसँग क्या एउटी कलाकार भनाउँदिले सिस्नो कहिले खाइरहन्छ हेर्नु, सिस्नोमा चाहिँ जहाँ जाऊ चाउ चाउ हालिरहने। हामी चाहिँ सिस्नोमा पनि चाउ चाउ हाल्न पकाउने, हामी चाहिँ माछा पकाउने ठाउँमा पनि माछामा पनि पकाउन नजानेपछि के गर्ने, त्यो परै सञ्चरीको हाततिर चाहिँ माछा पकाउन खोज्यो, मासु पकाउन खोज्यो, मासुमा पनि पाप्रो हालिएल्ने, माछा ल्युरो हालिएल्ने, हाम्रो चाहिँ सिन्की पनि हालिएल्ने, न्युटरी पनि हालिएल्ने, हाम्रो चाहिँ मासुमा न्युटरी पाप्रो सबै हाल्न काँती राम्रो हुनु, राम्रोसँग छुपछुप्या गरेर पकाइन, राम्रोसँग पाहुनालाई दिउँला भने अब त कठै पाहुना कहाँबाट पल्किने होइन कि पाहुना त जल्किने खेलो भयो। हेर्नुहोस् चार लोटे पानी पनि ढोलिएली छ त्यसै नु। अब चाहिँ मासुमा माछा ल्युरो त्यसैमा छ, कुथुर्को त्यसैमा छ, नुन पनि त्यसैमा छ, हेर्नुहोस् चुक पनि त्यसैमा छ, सबै हालिकन जातै बित्ति त्यहाँदेखि चर्को पनि तिच्छ, कहीँ चिनी पनि नुनमा मात्रै नुन हाल्यो भने बिर्सिन चिनी पनि त्यसैमा हाल्न मरिच हेर्नुहोस्। हाम्रो चाहिँ मान्छे कहाँबाट हुनुन्, कत्रा कत्रा मान्छे मनकारी मान्छेलाई घर लग्यो त त्यो पनि राम्रो ट्याम परेन।
तपाईँ विभिन्न सोसल मिडियाहरूमा कमेडियन स्टाइलले समाचारहरू वाचन गरेको पनि हामीले पाएका छौँ। कुनै समाचार वाचन गरोस् न यहाँले।
हुन्छ, नमस्कार, यो रेडियो बिग्रियाको हो, म ओली वंश चित्रलेखीबाट बिहान 3:30 बजेको समाचार कान बुझेर सुन्नुहोस्। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकालीमा 10वटा माछा ठहरै 14वटा गङ्गटा घाइते, कैयौँ माछाहरूको उपचार हुँदै गैराती एउटा घरको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 14वटा टमाटर पचाक पुचुक, 27वटा आलुहरू कचाक कुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगालचुलामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत एकैसाथ सुचारू भएपछि त्यहाँ भएका बनेउल र रागाहरूको समूह हर्षित। एउटा भुसिया बेलान राँगो मोबाइल चार्ज गर्न लाग्दा करेन्ट लागेर स्वर्गवास पुग्यो। दर्शकहरू, अब समाचार विस्तारामा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा ठहरै भएका छन् भने 27वटा भन्दा बढी माछा र गङ्गाटाहरू घाइते भएका छन्। घाइते भएका माछा र गङ्गाटाहरूको उपचार काठमाडौँमा रहेको होटेल the सिस्नेमा हाडीघोप्टे कराईमाथि नुन मरमसला सहित डाडुबाट फराई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको पुरानो बासी सडेगलेको समाचार अनुसार सागर ओलीको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको कट्टु चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 27वटा भन्दा बढी आलुहरू कचाकुचुक भएका छन् भने 15वटा भन्दा बढी टमाटर पचाकपुचुक भएका छन् र कैयौँ आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याइएको हाम्रा समाचारदाता जातीय नियममा टोक्नेले बताएका छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को समाचार अनुसार सल्यानको निगालचुलामा गिठा र तरुलको लहराबाट टेलिफोन सेवा र विद्युत एकैसाथ सुचारू भएको छ। धेरै वर्षको अथक मेहनत प्रयासपछि त्यहाँ भएका बनेवल, रागा, चराचुरुङ्गीहरू हर्षित भएका छन् र एउटा भुसिया बेलान राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा करेन्ट लागेर। यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को समाचार अनुसार सल्यानको निगालचुलामा त्यहाँका बनेवल, रागा, चमेरा र गिद्धहरूको लामो समयको अथक प्रयासबाट त्यहाँ धेरै वर्षपछि बिजुली र टेलिफोन एकैसाथ सञ्चालनमा आएको छ। टेलिफोन र विद्युत एकैसाथ सञ्चालनमा आइसकेपछि त्यहाँ एउटा भुसिया बेलान राँगो र बनेवलले एकैसाथ मोबाइल चार्ज गर्न लाग्दा 3 भोल्ट 33 सेकेन्डको करेन्ट लागेर उनीहरूको स्वर्गवास भएको छ र एउटा भुसिया बेलान राँगो घाइते भएको छ। घाइते भएको बेलान राँगोलाई उपचारको लागि गिद्धहरूको समूह खट्याइएको स्थानीय समाचारदाता एकान सिंह लोतीरामले बताएका छन्। अब मौसम। दाङको तुलसीपुरमा 2 घैँटो पानी पर्यो, कञ्चनपुरमा 3 लिटर पानी पर्यो, काठमाडौँमा 1 लोटे पानी पर्यो, सल्यानमा एक बेला पानी पर्यो भने अन्यत्र ठाउँमा पानी नपरेर हाहाकार मचिएको छ। हवस् त यस्तै बासी सडेगलेका समाचारहरूको साथमा म ओली वंश चित्रालेखी उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा दिनुहोस्। यो बिग्रिया रेडियो समाचार सुन्दै गर्नुहोला।
अन्तमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
अन्तमा मुलुक दुनियाँ विश्वभरिबाट मग्न अहिले जातिविधि चिज मान्न भ्याउँछ। विशेष गरी म र मेरी सानचरी ममता खड्का भएर यो पुरानो भाषा संस्कृतिलाई मिडिया मार्फत हजुरहरूका कानले राम्रोसँग टाठै सुन्ने गरी नयाँ नयाँ प्रस्तुतिहरू लिएर आइरहेका छौँ विभिन्न चाहिँ मिडियाहरू मार्फत। त्यसै गरी हाम्रो सल्लेरी युट्युब च्यानल, त्यसै गरी अन्य विभिन्न च्यानलहरू मार्फत हाम्रा प्रस्तुतिहरू आएका छन्। यहाँहरूले विशेष गरी खोजेर कुलबहादुर ओली, ममता खड्का युट्युबमा विभिन्न खोजेर यहाँहरूले माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको माया ममताले गर्दा आज म यो ठाउँमा छु। तपाईँहरूले चिज गर्दै गर्नुहोला। म अझै नयाँ नयाँ चिजहरू खोजेर, नयाँ नयाँ कुराहरू खोजेर हजुरहरूको हौसला पाएर म आगामी दिनमा अझै राम्रा राम्रा प्रस्तुतिहरूको साथमा आउनेछु। मलाई पनि तपाईँहरूको मायाको खाँचो छ, सल्लाह सुझावको खाँचो छ। म पनि सिक्दैछु, यो खस भाषाको पनि एउटा विद्यार्थी हुँ म र अझै पढ्न बाँकी नै छ, डिग्री गर्न बाँकी नै छ, गन्तव्य पुग्न बाँकी छ। तपाईँहरूले पनि पुराना भाषा संस्कृतिको बारेमा कोही विज्ञ हुनुहुन्छ भने विभिन्न संस्कृतिका कुराहरू ल्याएर यो कलाकारिताको मार्फत म यहाँहरूको समस्याहरूलाई ल्याएर आउनेछु। तपाईँहरूको माया मग्न जाति बिच चित्त लागेको थियो, भला आज पनि यो राष्ट्रिय मिडिया जलजला खबर आउनुभयो, भला दर्शकहरूलाई कोही बेला देख्दाउँ कोही बेला भेट्दाउँ भन्ने जातिविधि मानेको थिएँ। कोही हुनु राम्रो मान्दिनँ, खुब चिज मानेको थिएँ, भला आज जातिविधि राम्रो मानेको छु। यो मिडियालाई विशेष गरी मलाई यो अवसर दिनुहुने विशेष गरी हाम्रो सागर ओली दाई हुनुहुन्छ, विशेष गरी यहाँलाई मेरो चाहिँ नमन छ, मलाई यो अवसर दिनुभयो। त्यसै गरी यहाँसम्मको लागि सपोर्ट गरिदिनु भयो विनिता शर्मा ओली हुनुहुन्छ, यहाँलाई पनि विशेष नमन छ। र यो चाहिँ विशेष गरी राष्ट्रिय मिडिया र जलजला खबरका सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूप्रति म धेरै धेरै नमन छु। र यो जलजला खबरलाई, राष्ट्रिय मिडियालाई यहाँहरूले एकदमै माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
यहाँहरूबाट पाउने भनेको यही नै हो, माया पाउने हो। तपाईँहरूले माया साथ सपोर्ट गर्दै जानुहोला। तपाईँहरूको माया ममताले गर्दा म चाहिँ निरन्तर रूपमा अगाडि बढिरहनेछु र आगामी बसाइमा अझै पुराना पुराना भाषामा ड्रेससहित हामी अगाडि बढ्नेछौँ। र आगामी बसाइमा विशेष गरी मेरी सानचरी ममतासँगै म आउनेछु। हामी दुईजना भएर यो खस भाषाको प्रस्तुतिमा हामी यहाँसँग निरन्तर रूपमा आउँछौँ र मलाई विशेष गरी सपोर्ट दिनुहुने हाम्रो बबिलाल दाई, त्यसै गरी ओबिलाल हुनुहुन्छ इन्डियामा र धेरै चुडामणि हुनुहुन्छ र हाम्रो दिल्ली बहादुर बुढादेखि धेरै व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई एकैसाथ सम्झन चाहन्छु। र मलाई हौसला प्रदान गर्नुहुने, मलाई यो कलाकारिता क्षेत्रमा लाग्नको लागि प्रेरणा दिनुहुने मेरो चाहिँ जीवन सङ्गिनी हुनुहुन्छ। विशेष गरी मेरो लक्ष्मी जस्तो अत्यन्तै प्रिय श्रीमती हुनुहुन्छ लीला खत्री ओलीलाई चाहिँ मैले एकदमै चाहिँ सम्झन चाहन्छु। उहाँको सपोर्टले गर्दा आज म यो स्थानसम्म छु र सम्पूर्ण दर्शकहरूलाई, भ्युवर्सहरूलाई मेरो गोप्य नमस्कार छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।